एकछिन पहन मेरो खुट्टैबाट सुम्लै सुम्लो बनाइदियो नि।
के कुरा सुन्नु पर्यो?
दसैँमा त सिङ्गै खसी ढालेको यहीसित हो।
आफूले यहाँ यत्रो च्याउ बेच्नु छ।
दिदी, अब मैले त कतै पनि भनेको छैन।
अनि तिमी यहाँ एक्लै किन हो? जाऊ उता भैली खेल्न जाऊ।
अब भैलै खेल्ने भए यसो विचार गर्नु पर्ला।
के को विचार? म त खेल्दिनँ भैलो सैलो।
मेरो टिमलाई लाने भन्ने।
अस्ति तिजमा गएर 2-3 महिना बसेर आयो, फेरि तिहार दसैँ मान जान्छु भनेर गएको, अहिलेसम्म आउँदैन। के गर्ने होला यो ठुलीलाई? माइत गयो भने त यता घरतिर जम्मै भुलेर खै अब यत्रो यत्रो काम छ। तिजमा गएर हराएको थियो, अहिले पनि त्यसै गरेर हराहरै गरे बा। तिहार त अस्ति नै सिद्धिएको, किन यत्रो टाइम लाग्ने? न फोन गर्छ न कल गर्छ। ए हेर हेर यत्रो कोदो छ, अहिले कुटकाट गरेर केलाएर राम्रोसँग भित्र भन्सार गर्नुपर्ने। कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो ऊ चाहिँ उतै हराएको हराइ, घरमा के काम छ, बुढाले के गर्नु मतलब छैन। अब यो गाउँमा खेतालाहरू खोजौँ भने कहाँ पाउँछ र यस्तो बेलामा? काम बित्तिरहेछ, बरु गाउँतिर कोही पाउँछ कि यसो खोज्न जानु पऱ्यो बरु। हुँदैन, खेताला पनि पाउने हो कि होइन फेरि, यति गाह्रो छ फेरि यो चाडबाड सकियो नि अब। सबैलाई अब बल्ल बल्ल घरतिर जान्छन् आफ्नो मान्छे भेट्न, दसैँ तिहारमा अब एक दुई दिन त बस्छन्, अब पाउने हो कि होइन मान्छेहरू, त्यही पनि जानु पऱ्यो।
मैना कता हिँड्यौ तिमी?
दिदी तिहारमा माइत जानुभएको, आउँदै आएनन्, त्यही नै आइछिन् कि भन्दै हेर्न हिँडेको।
तेरिका मैना, अब यो बेला पनि दिदीलाई खोज्दै हिँडेर हुन्छ? बरु यो बेला त एक्लै भएको बेला यसो साथी पो खोज्नुपर्छ त। कस्तो तिम्रो बुद्धि पनि। हुन त हजुरसँग यसो केही चलेको छ अरे भन्न सुनेको थिएँ मैले, कुरा के हो?
कहाँ त्यस्तो हुनु दाइ, त्यो त बोलचाल मात्रै हो। बोलचाल गर्दैमा गाउँका मान्छेहरू के के कुरा काट्छन् काट्छन्।
अब बोलचाल गर्न पनि धनबारी धनबारी जानुपर्छ र? मैले त खै गाउँभरि कुरा चाहिँ खतुरेर मैना चाहिँ धनबारीमा मजाले बसेर गफ रहेछ अरे भन्ने सुनेको थिएँ त। होइन, कुरा चाहिँ केही न केही छ है पक्कै पनि।
मान्छेको जात जुन ठाउँमा नि त्यस्तै, यत्रो कुरा पाएपछि यत्रो गराउने। कहाँ धानबारी धानबारी जानु नि दाइ, यसो त्यो बाटोतिर भेट्दाखेरि बोल्या हो। यति एउटै गाउँको दाजुभाइ बोल्न नि हुन्न र दाइ?
हुन त हो, तर अब बाटोमा यसो बोलेका भएदेखि मान्छेले त्यति माथि कुरा काट्थ्यो त। खै तिमीले झुटो बोले जस्तो लाग्यो। हुन त मलाई भन्न नमिलेर पनि होला नि।
होइन दाइ, साँचो कुरा त्यही हो। मान्छेले भने भन्दैमा मुखमा हान्न जाने कुरा भएन।
त्यो त भएन, तैपनि अनि दिदी चाहिँ यो दिन आउँछु भनेर भनेको थिएनन् र?
आउन त दाइहरूलाई टिका लाएर छिटै फर्किन्छु भन्थिन्, खै आजसम्म आएन।
ए ल त ल मैना, म पनि लाग्यो ल।
बस्दा बस्दा के हेर्ने होला त? ए असाध्यै हाम्रो वडा अध्यक्ष काका अमेरिका जानुभएको छ। अब काकीले पनि ल है फतुरे मेरो घर हेर्दे, मेरो घरको जिम्मा तेरो है भन्दै तिहारमा माइततिर जानुभएको थियो। फेरि काकीकोमा एकजना काकाको साथी अमेरिकाबाट आउनु भएको छ। उहाँले एउटी नानी चाहियो बाबु, मलाई बिहा गर्नु पर्यो, उतै अमेरिकातिर लिएर जाने भनेर पनि भन्नुभएको थियो। को नानी खोजिदिने होला त? एउटी नानी दिलाइदिन पाए त यो हातमा, यो औँलोमा क्या, यो साइली औँलोमा एक तोलाको औँठी त खप्लक्क लाउन पाए त भाइ यो औँलाको पनि भाग्य कति चम्किन्थ्यो। हेर त काठी कति मजाको छ औँलो पनि, कसलाई खोजौँ? आइडिया आयो फतुरेलाई। त्यो हाम्रो अब रिताको पनि बुढाबा बाहिर छन्, तिनीहरूलाई फकाएर ट्याक्क टुक्क पारेर ल अमेरिका लाउरे छ भनेपछि त किन तिनी पनि मक्कै हुन्छन् नि। तिनलाई त्यति बिहा गराइदिन पाएदेखि तिनी नमाने पनि अर्की छन् नि त फेरि महिना। यी दुईटीलाई जुनलाई भए पनि एउटीलाई गराइदिन पर्यो। त्यति गराइदिएपछि त फेरि नयाँ दौरा सुरुवाल कोट प्यान्ट पनि पाइन्छ। यो बिचौलियाको काम गरेपछि त फेरि अलिअलि पैसो क्या पैसो पैसो पनि आउँछ नि। अब रिता र अस्मितालाई देखाई अमेरिकन लाउरेलाई बिहा गराइदिए, दाम पनि कमाई, यही हो पारा। जानु पर्यो अब, केलाई बस्नु अब बिहा गराउनु भएपछि त यतिको बसेर जानै पर्यो। हरे शरणम।
ओहो साङ्ले भाइ, आरामै छौ?
आराम। ल नमस्कार दाइ।
नमस्कार।
ओहो होइन सबै ठिक छ होइन?
के छ अरू खबर?
तपाईँ त आउने कहिले के हो केही थाहा पत्तै थिएन।
होइन, म पोहोर आउँछु भनेको थिएँ, भ्याएन। अब अहिले तिहार मान्नको लागि आएको।
अनि तिहार पनि यतै मनाउनु भयो।
हजुर।
ए अनि तपाईँको साथी छ नि तल अध्यक्ष काका के खन्तरे काका, उहाँ पनि यो गाउँको वडा अध्यक्ष हुनुहुन्छ नि होइन? उहाँले पनि यो गाउँको केही विकासको लागि केही सिपहरू सिक्नको लागि अमेरिका जानुभएको थियो। अनि तपाईँले उतातिर उहाँलाई भेट्नु भएन, कतै देख्नु भएन? 5-6 महिनाको लागि जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन, कतै भेट्नुभयो कि भनेर यसो सोधेको तपाईँलाई।
खन्तरे मेरो साथी, अब यहाँ आउँदा पनि भेट भएर गएको म। अब उहाँ त गएपछि भेट नहुने कुरै भएन नि। अब 3 दिनै जस्तो त हुँदैनौँ, तर फोनमा कुरा हुन्छ अनि भेट पनि भइयो, भेट हुन्छ।
अनि दाजु त्यो खन्तरे काकाले यसो नेपाल फर्किने केही कुरा गर्नु भएन? होइन, यहाँ त उहाँ नभएको यो गाउँको विकासमा तित्तर बित्तर भएर अनि एकदम सुस्त गतिमा भइरहेछ है। अनि उहाँले एकजना मान्छेलाई जिम्मा दिएर जानुभएको थियो, उसले पनि राम्रोसँग कामै गर्दैन। अब गाउँमा के भइरहेछ, कता के भएछ, कता के हेर्नुपर्ने त्यो केही हेर्दैन, आफ्नो खुसी जता पाए त्यतै डुल्छ। खै अब उहाँ छिटो आइदिए बरु यो गाउँलाई केही सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँले धेरै राम्रो काम गर्नुहुन्थ्यो। अब उहाँ नै नभएपछि त अब यो गाउँमा कसरी विकास होला र?
अब खन्तरे सरसँग त भेट त भए हो, अब भेट भइरहेको छ, कुरा नि गरेको थिएँ कहिले फर्किने भनेर। अब उनको त्यो ट्रेनिङ चाहिँ अझै बाँकी छ अरे 1 महिना जति, अब 2 महिनापछि फर्किन्छन् होला ऊ। उहाँ कुरा गर्दै थिए वार्डमा अब के के भयो कसो भयो, पिरचिन्ता त लिएकै छन् उनले नि, आउँछन्, आउनु त 2 महिनापछि आउँछन् उनी।
दुई महिनापछि पो?
हजुर।
ए अब यो गाउँमा अब त्यो फटाले उहाँले जिम्मा दिनुभएको थियो नि काम, त्यो मान्छेले अब उहाँ 2 महिनापछि आउँदै त वडाको सब भाइ, बजेट सिद्धाउला।
हजुर हजुर।
उहाँ 2 महिनापछि आएपछि फेरि यो गाउँको विकासलाई केही कामहरू गर्नुहुन्छ कि हुन्न, के हो के हो खै, अब के गर्ने होला।
तपाईँ जस्तो भएको यो वार्डमा भाइ कसले के गर्न सक्लान् र? तपाईँले अब रेखदेख गरिराख्नुहोस्, 2 महिनापछि आउँछन्, आएपछि आफ्नो कार्यकाल सम्हाल्छन्। धेरै चिन्ता चाहिँ नलिनुहोस् भाइ, केही गर्न सक्नेवाला छैन।
कुरा त सही हो दाजु हजुरको, अब के गर्ने। अब उहाँ अमेरिका जाने बेलामा अब त्यो ओडाको सबै कामकाज मलाई दिएको भए बरु म एक मन एक चित्त भएर काम गर्थेँ होला। अब उहाँले मेरो एकदम विश्वासिलो मान्छेले दिएछु भाइ, चिन्ता गर्नु पर्दैन भन्नु हो। अब विश्वासीले के विश्वासघात गरिरहेछ। अब यसो यताउति त मैले हेरिरहेको छु अहिलेसम्म त। अब मैले त्यति पनि त्यो वडा कार्यालयमा त्यति पनि नहेर्ने भए यति बेला त वडा अफिस पनि कता उडेर कता पुगिसक्थ्यो। त्यही पनि अब यसो अब उहाँ नआउनेसम्म हेर्दै गर्नु पर्ला। अनि दाजु यो गाउँमा कति बस्नुहुन्छ, कहिले फर्किनुहुन्छ? बरु यतै बसे हुँदैन र उता नगएर बरु सँगसँगै काम गर्नुहुन्थ्यो।
होइन भाइ, मन त छ यहाँ बस्नुलाई, तर अब अर्कोचोटि आउँदाखेरि बस्ने गरेर आउँला। अहिले चाहिँ अब 1 महिना जति बसेर फर्किन्छु। अब म पनि तल जानु छ, अहिले लाग्छु म है त।
ए है, हतार छ तपाईँलाई?
हजुर
ल ल, तपाईँलाई अब भेटेर धेरै खुसी लाग्यो।
हस्
म पनि लाग्नु पऱ्यो। म पनि बुढी उहाँ माइत गरेर आउँदै आएन, घरमा पुरै काम लथालिङ्गै छ।
हुन्छ, ल मलाई पनि धेरै खुसी लाग्यो।
अब यसो खेताला खोज्नु जाऊँ कि भनेर गाउँतिर हिँडेको, पाइन्छ कि पाइन्न। अब चाडबाड बेलामा तिहार त सकिसक्यो नि, अझ पनि तिहार लगाइरहेको छ हामी नेपालीलाई। अब के गर्ने? ल दाजु, ल ल ल है, भेट्दै गरौँला नि।
हुन्छ ल। हस्।
ल।
अरे सरम, को छ हौ यो घरमा? ए रिता, रिता, होइन कोही पनि छैनन् क्या घरमा? बोल्दिन।
को हो के बोलाउने?
ए म हो नि।
यो ढोका पनि मभन्दा नि सानो छ, निस्किन नपरे हुन्थ्यो भन्दा पनि निस्किन पर्ने। कहाँ ए फतुरी पो हो?
ए अनि अक्कल नभएकी डाम्नी मोटी, त्यो ढोकालाई अलिकति चाक्लो बनाउनु पर्दैन? हेर त मान्छेको शरीर हेर्दा त बिहान पनि खान्छ बेलुका नि खान्छ, बुङ्गुर जस्तो हुम्म फुल्या छ। ढोका अलि बढाउ
ल बस नि त, कता हिँडेको?
ल। अब तिम्रो घर आएपछि कता हिँडेर नि तिमीलाई नि भेट्न आएको हो नि, तिमीलाई टाम्ने।
के काम परेर आएको त नि?
अब किन हुन्छ र रिता, अब तिमीसित एउटा गोप्य कुरो थियो। हेर न आज यो दिनभरि यो हेलिकप्टर उडेको उडेछ, कतै मुन्छे सुन्छे मरेछन् कि के भएछ कुन्नी, त्यो ठाडो लाउनु पनि कति गराएको। अब गोप्य भनौँ भने यसको आवाजले सुन्न नदिने, बेसकेरी बोलौँ भने फेरि गाउँलेले सुन्ने। अनि के छ त नि तिम्रो खबर?
खबर त ठिकै छ, तर त्यो गोप्य कुरा पो के हो फतुरे भाइ?
एउटा साह्रै गतिलो कुरा छ कि रिता, अब भनौँ कि नभनौँ, फेरि भन्यो भने रिसाउने पो हो कि तिमी?
कुरा के हो भनेकै छैन, अनि किन रिसाउनु म? पहिला भन्नु न,
अब कुरो के भने नि रिता, अब हेर त तिम्रो बुढो विदेश गएको यतिका वर्ष भइसक्यो, अहिलेसम्म फर्केर आउने अत्तो पत्तो छैन। अब तिमी पनि यो घरमा बसेर मात्रै यो बुङ्गुर मोटाउँदा चाहिँ मोटाएर तिम्रो जिन्दगी यत्तिकै जाँदैन। अब जिन्दगी यति लामो छ, अब अर्को यसो घरजम गर्नु पर्यो कि तिम्रो। मसित एकजना उहाँ के अमेरिकाका ग्रिन कार्डवाला मान्छे छन् मेरो साथी के, अब उहाँसँगै तिम्रो यसो ट्याक्क टुक्क पारिदिउँ कि भनेर यही कुरो लिएर आएको कि मैले।
के कुरा गरेछौ के फतुरे तिमीले? मेरो बुढो त विदेश छँदैछन् नि त, आउलान् नि एकचोटि। यस्तो कुरा नगर, जाऊ तिमी घर।
ए रिता, खोइ तिमीले कुरो बुझेको? अब भन्छन् नि आकाशे फल आँखेटारी मर भने चाहिँ अब तिम्रो बुढो यहाँ आउने कहिले हो कहिले हो, यतिका वर्ष भइसक्यो, बिहा गरेर आधा जिन्दगी गइसक्यो, अहिलेसम्म एउटा बच्चो पाउनु छैन, त्यत्तिकै कति कुरेर बस्यौ। अनि अब तिम्रो बुढो भएको कतारमा, अब उही कतारको लाउरेसित कति लतारिएर मात्रै बस्यौ त नि। अब सुन न, अमेरिकाको मान्छेसित बिहा गर्यौ भने सोच त यस्तो तिम्रो भाग्य चम्केर कहाँ पुग्छ, अमेरिका पनि जान पाउने, उतै गएर इन्जोय पनि गर्न पाउने। अब त कतारकासित उही कुरेर मात्रै बसेर लतारिएर मात्रै के गर्छौ? त्यही भएर राजी बन कि तिमी।
कुरा त ठिकै गरे फतुरे, म यस्तो मोटो छु अनि तिमीले लिएको अमेरिकाबाट आएको मान्छेले मलाई यस्तो मन पराउला त?
तिमी त्यसको टेन्सनै नगर। अब यो कुराको चाँजो पाँजो व्यवस्था के कसरी मिलाउनु पर्छ भने यो फतुरेलाई मात्रै थाहा छ। अनि साँच्ची अब तिमी यो घरमा चिटिक्क परेर कोरीबाटी गरेर चटक्क परेर बस, म गएर उहाँलाई लिएर आउँछु है।
खै के हो के हो, म त तिम्रो कुरा बुझ्नै सक्दिनँ।
अब ल सुन, तिमीले अहिले कुरा बुझ्नै परेन, तिमी भित्र जाऊ, चटक्क परेर बस, जे गर्नुपर्छ मैले गर्छु। ल अहिलेलाई म गएँ, उहाँलाई म लिएर आउँछु। लिएर आउँदाखेरि फेरि गेटअप चाहिँ टक्क राम्री भएर बस है, हेर्दाखेरि नै लोक लाग्दै भएर। ल जाऊ, म पनि गएँ, लिएर आउँछु ल म।
ल ल हुन्छ।
ए साङ्ले दाजु नमस्कार,
ल ल नमस्कार पोके।
कता हिँड्नुभयो?
कता हिँड्ने? अब घरमा काम गर्ने मान्छे छैन, त्यो ठुली छैन, ठुलीले पनि हैरानै पारे मलाई त।
हजुर
अस्ति तिजमा गएर 3-4 महिना उतै हराउने, फेरि दसैँ तिहारमा जान्छु भनेर माइत गएको, तिहार अस्ति नै सकिसक्यो, अहिलेसम्म आउँदैन। घरमा हेर न पुरा कोदोले दुःख पाएर त्यो समार समार गर्नुपर्ने। अब एउटा मान्छे बोलाएर लिप्नु लाग्यो, आधा लिपेर मेरो त काम छ अहिले आउँछु भनेर गयो। गर्दा त कामै खत्तम भयो नि मेरो त। त्यही भएर यसो गाउँतिर यसो कोही खेताला पाइन्छ भनेर खोज्दै हिँडेको, अहिलेसम्म केही पाएन, कोही देखेको छैन, खै कता हो के हो।
भनेपछि सुक्या गुन्द्रुक ठुली भाउजू घर आउनुहुन्न, बर्बादै भयो नि साङ्ले दाजु। मैले झन् ठुली भाउजूलाई भेट्न पर्यो भनेर तपाईँकै घरतिर हिँडेको, अब भाउजू नै नभएपछि खोइ के तपाईँको घर जानु, तपाईँ पनि यहीँबाट भेटिनु भयो। के गर्नु के गर्नु, म त दोधारमा पो परेँ साङ्ले दाजु।
के रे के रे के रे दोधारमा पऱ्यो रे? होइन है पोके बच्चा, मलाई भेटेछस् त अनि मेरो श्रीमती ठुलीलाई तँलाई किन भेट्नु पर्यो? हँ, काम काज छैन त्यसै अर्का बुढीलाई भेट्छु पो भन्छ है। अनि के कुरा छ मलाई भन् बरु।
हेत्तेरिका दाजु, अब ठुली भाउजूसँग गर्नुपर्ने कुरा अब तपाईँलाई कसरी भन्नु हो दाजु? तपाईँलाई भनेर त कामै झन् बिग्रिन्छ, त्यसो भएपछि तपाईँलाई भन्नुभन्दा नभन्नु नै बेस।
होइन है तेरी म बच्चा पोके, मलाई भन्दाखेरि बर्बाद हुने रे। होइन है बच्चा, कि तिमीहरू दुईजना बिच भित्रभित्र केही छ कि क्या हो? हँ, उसलाई भन्ने कुरा मलाई भन्दा के हुन्छ? तेरो दिमाग छैन, दिदी छैन?
हेत्तेरिका दाजु, अब दिमाग भए पनि गिदी भए पनि अब त्यो सुक्याएको कुरा ठुली भाउजूलाई भन्नुपर्ने कुरा तपाईँलाई भन्न मिलेन, अब मिल्ने भए त भन्थ्यो नि दाजु, अब के गर्नु त मैले? अच्छा
मेरै अगाडि मेरै बुढी ठुलीको कुरा भन्नु मिल्दैन भन्ने होइन है? त्यस्तो के कुरा है बच्चा, मलाई भन्न नमिल्ने, ठुलीलाई मात्र भन्नु मिल्ने? हँ, तँलाई बच्चा, तँलाई त म छोड्दैन, तँलाई त यही जमिन खोलेर यही गाडिदिन्छु बुझिस्?
ए
भन्छु भन, छिटो भन्, छिटो भन्, के कुरा त्यस्तो?
दाजु दाजु म भन्छु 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 ल, हात दाजु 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 म भन्छु ल, हात छोड्नु हात छोड्नु, म भन्छु ल ल ल ल दाजु
हँ, मलाई भन्नु नआउने, मेरो बुढी ठुलीलाई भन्नु मिल्ने? हँ, भन् छिटो। ल ल ल ल भन् छिटो।
दाजु म भन्छु है दाजु, कुरा के भने नि दाजु भन्दिनँ।
तँलाई बच्चा पोके, यसले केही कुरा भन्छ कि भनेर यसो सुन्छु भनेर त झन् भन्दिनँ भनेर भएको छ। तँलाई पक,
मात्र के अरे
तँलाई बच्चा पोके, तँ जमिन मुनि गए पनि आकाश मुनि गए पनि तँलाई म छोडेर बुझिस् है।
ल दाजु, अब केटीको घर चाहिँ यही नै हो, ल आउनुहोस् बसौँ। आया बा, ल तपाईँ यो अग्लोमा बस्नु लाउनु, म चाहिँ यहाँ बस्छु। अब केटीको घर चाहिँ यस्तै छ दाजु। अब केटीलाई बोलाऊँ क्या हो?
खै त कन्या बोलाउनु न।
बोलाउनै पर्यो। हेरौँ हेरौँ आउला दाजुलाई पनि है।
यसो हेरौँ हेरौँ, पखेर हेरौँ आज।
बडो विचार बिहा गर्नुमा साह्रै आत्तिनु भएको छ। अब ढुक्क हुनु न, कुरो ट्याक्कै मिल्छ।
ल ल ल बोलाउनु।
ए रिता, रिता, ल बाहिर आऊ त, ल छिटो आऊ बा। कति ढिलो गरे कि क्या डाम्नेले।
नमस्ते फतुरे भाइ।
नमस्ते।
नमस्ते हजुर।
नमस्कार। केटी खै त नि, केटीको आमालाई पो बोलाएको छौ तिमीले, के हो?
यत्तेरिका हजुर, तपाईँ टेन्सनै नगर्नु न। तपाईँलाई केटी नै देखाउन लिएर आएको, म देखाइहाल्छु नि केटी। रिता, केटा उहाँ नै हो है। कस्तो लाग्यो?
केटा त गजबै रहेछ, खै के हो के हो।
कस्तो के हो र नि, अब बिहे हो क्या। ल दाजु, कन्या यिनै हुन्, एकदम सुशील छिन्, चारपाटा रसिलो कसिलो जिउ छ। अब यिनको त अब रूपको के बयान गर्नु र, अब पुर्नेको जुन के को पो जुन, यिनको रूप हेर्नु त कति राम्रो छ। अब कपाल सर्लक्क नाकबेली कपाल छ, अब दाँत हिमाल जस्ता चम्किला छन्। अब यतिको केटी यो गाउँमा कहीँ पनि पाइन्न। अब जे जसरी हुन्छ आजै ट्याक्क ट्याक्क पारेर आजै टिको टालो गरौँ। तिमीलाई अनि केटो कस्तो लाग्यो हरिता? अनि आजै बिहा गरेर अमेरिका जानुपर्छ भोलि नै फ्लाइटमा है।
केटा त मन पर्यो मलाई, तर हजुरलाई म कस्तो लाग्छु हजुर?
फतुरे केटी बिहा गरेर ल्याएको छ हात्ती, ल तैँले बिहा।
ओ ग्वार ग्वार त मलाई त हात्तीले पो उठायो। ए राम, ए ग्वार ग्वार, ए ल न कसैले बचाउन, ए उठान मलाई त हात्तीले उठायो। ए हात्ती आउँछ। ए राम, धन्नै निचालिन्न नि टमाटर जस्तो। हेर त जिउ हेर्दा पनि यत्रो हात्तीको जत्रो, यत्रो कमिलो जत्रो मान्छेलाई त फिस्टो निचार्दैन निचारिन्छ। ए रिता, ए मोटी, तिमी म माथि चढ्ने कि झन् तिम्रो बिहा गरेर घरबार गरेर अर्को माथि चढाउने भनेको त मै माथि पो चढ्न आऊ। त्यति नि अक्कल छैन है ढाब्ने तिम्रो।
तिमीले केटा नै त्यस्तो ल्याउँछौ, अनि केटी देख्ने बित्तिकै अनि डराएर भाग्ने केटाले नि अनि मलाई बिहा गर्छ त?
ल तिमी टेन्सन नगर है, म लिएर आउँछु। ए दाइ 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 पाउनु न पाउनु, ए दाइ,
ल्याऊ नले नल्याऊ, मेरो बुढो छँदैछ, मलाई केही बाल छैन।
यस्तो हात्ती यस्तो केटी देखाउन ल्याउँदो रहेछ यो फतुरे मोरो काम।
ए दाइ दाइ पाउनु न पाउनु, ए दाइ पाउनु पाउनु पाउनु, नभाग्नु नभाग्नु, ए दाइ दाइ पाउनु पाउनु पाउनु।
भन फतुरे, अब के गर्नु पर्यो? कुन हात्ती देखाउने फेरि अर्को? फेरि अर्को हात्ती देखाउन खोजेछ?
कुरो त्यस्तो होइन के दाजु, तपाईँ यसरी आवेशमा नआउनु न। केटी त अर्को पनि छ नि, एकदम सुशील क्या।
पर्दैन पर्दैन, मलाई केटी सेटी चाहिएको छैन। जहाँ देखायो नि हात्ती बाघ देखाउनुहोस्, म हिँडेँ।
ए दाजु त्यसो नगर्नु न। ए दाइ दाइ पाउनु न पाउनु, बस कि अर्को पनि छ कि एकदम सुशील केटी।
हो हो, मलाई केटी सेटी चाहिँदैन, त आफूले जे गर्ने गर, जा त, म गएँ।
तेरिका, अब के गर्नु, अब दाजुको बिहा गराम्ला, अलिअलि पैसो कमाम्ला, एउटा औँठी लाम्ला भनेको लाइस औँलो, औँठी लाउने औँलो। अरे अब यो रिताको बिहा गराएर एक जोडी कपडा, एक लाखको पिठो, एउटा औँठी लाम्ला भनेको त यति। ए चाङ्ले दाजु, तपाईँको आँखा छैन, हेर त मान्छेसित बाटा बाटा ठोकिँदै हिँड्ने गाँठे, के पारा हो तपाईँको यो दाजु?
होइन है फतुरे, आफै जानी जानी डङ्ग मेरो शरीरमा ठोकिएर यस्ता लाइट वेट आफै डङ्ग ढल्ने उल्टो मलाई दोष लाउने अन्त खुस्केछस्।
कहाँ फुस्किनु र दाजु, अब म त बाटै हेरेर हिँडिरहेको थिएँ, अब तपाईँ आएर भक्लाक्कै ठोकिदिनुहुन्छ त, जिउ ठुलो छ भनेर हेप्नु भएको मलाई।
ए तेरीमा तँलाई पखालोले लान नसकेको म एकहोरो भएर हिँड्दै आएको मान्छे आफै उताबाट के के गुनगुन गुनगुन गुनगुनाउँदै एकहोरो भएर डङलङ्ग मेरो शरीरमा ठोकेर आफै पल्टिने, अहिले चाहिँ मेरो आँखा छैन भन्ने मलाई उल्टो दोष लाग्ने। बरु तँलाई पो रतन्दो रोग लाएर दिउँसै आँखा नदेख्ला जस्तो पो लाग्यो त मलाई त। तेरीमा बच्चा, अझ मलाई ठुलो शरीर छ भने हेप्ने भन्ने जस्तो कुरा पो गर्छ है यसले त। पागल त भएन कि तँलाई ठुलै चोट परेको छ? भन त मलाई, भन के भयो?
अब कुरो त्यस्तो त होइन दाजु, अब तपाईँसित म आफै ठोकिन पुगेछु। यसको लागि अब दाजुसित कान समाएर माफ मागेँ। अब कुरो के भने नि दाजु, वास्तविक कुरो, अमेरिकाबाट एकजना साथी आएर छन्, ल फतुरे भाइ मेरो बिहा गराइदे भनेर भने। अनि ल हुन्छ त नि, अब बिचौलियाको काम गर्ने के दाजु, अब बिचौलियाको काम गरेपछि अहिले त पाइन्छ नि त दाजु, एउटा औँठी, एक जोडी कपडो अनि 1 लाखकै मुठो दिन्छु भनेर भनेको थिएँ। अनि यसो मैले नि सोचेँ, त्यो हाम्रो माथिको त्यो रिता छैन रिता, अब बिचरा ऊ पनि त्यो यसको बुढो त उहाँ विदेश गएर बस नफर्केको 20 वर्ष भइसकेछ। अब एक्लै बसी चेपङ्गु जस्तो मोटाएर सोचेँ, अक्कल लाएँ, त्यसको बिहा गराइदिनु पऱ्यो भनेर सोचेर ल्याएर देखाएको। कहाँ लौ मलाई त यस्तो हात्ती ल्याएर देखाइस् भनेर धन्नै मारेनन्। अनि दाजु 1 लाख रुपियाँ त फुत्को के अरे भाइको, फुत्को कि फुत्केन ल भन्नु त।
त्यसो नि बिचरा।
त्यही टेन्सनमा एक्लै बोल्दै हिँडेछु, तपाईँसित पो आएर ठोकिएछु।
ए फतुरे, कुरा त्यसो पो हो होइन? तैँले त कतै त्यो हाम्रो वडा अध्यक्ष खन्तेर गएको छैनन्? तिनका साथी अमेरिकामा थिए, अस्ति पहिले 2 वर्ष अगाडि आउनुभयो थियो, फेरि जानुभयो थियो, फेरि आउनुभयो रहेछ अचानक। मैले पर बाटोमा भेटेको थिएँ।
तिनै हुन्, तिनै हुन् दाजु।
ए ती दाजुको त्यो रिता मोटी यति ठुलो उसँग गर्न लागेको।
हो दाजु हो।
तेरीमा बच्चा। ए एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन, पैसो भन्ने चिज बाघको मुखमा हुन्छ अरे के है, बाघको मुखबाट पाएपछि कति गाह्रो हुन्छ।
हो दाजु हो।
त्यस्तै जसो पैसो आउनलाई त हातमा ठेलो उठाउनु पर्यो, मेहनत गर्नु पर्यो, पसिना काट्नु पर्यो, अनि पो बल्ल पैसो आउँछ।
हो दाजु।
त्यसै सजिलै अर्काको बुढा अर्काको बुढीलाई कुरा मिलाएर सजिलै पैसा पचाउँछु भनेर सोचेर पनि हुन्छ।
अब कुरो त सोह्रै आना बुझेँ दाजु। अब वास्तवमा कस्तो भने नि दाजु, अब हाम्रा देशका नेताहरूले अब कुर्सीमा बसेर जनता जनता लडाएर झुटो बोलेर पैसो कमाएकै छन्। अनि अब यो फतुरीले पनि के कम नक्कल त गर्न पाइयो नि नेताको जस्तो। अब राजनीति गरौँ भने आफ्नो पहुँच छैन दाजु, यही गाउँमा बसेर यसो यही एक अर्कालाई मिलाएर ट्याक्क टुक्क दाम कमाऊँ भन्ने सोचेको। अब यो बिहे गर्ने कारोबारमा पनि नेताहरूले भ्रष्टाचार गरेर देशलाई आर्थिक मन्दी लगाइदिए दाजु, यता यो बिहे गर्ने कारोबारमा नि आर्थिक मन्दी लाग्यो। त्यही भएर साह्रै टेन्सनमा हिँडिरहेको थिएँ कि रे, दाजुसित ठोकिन पुगेछु।
कुरा त अहिले चाहिँ सही गरिस् है, 100%। तेरीमा बच्चा, अल्छीको मोमो बल्छी भनेको यही हो। यस्तो गाउँमा बसेर सिधा सादा जनतालाई हुने नहुने कुरा यताको कुरा उता, उताको कुरा यता गरेर पेसारे भनेर कुरा मिलाएर बिहा गराइदिन्छु यसो गर्छु भनेर पैसा खप्ला कामला भन्ने त आजभोलिको जमानामा नसोचे पनि हुन्छ होइन? तैँले त आजभोलि त हाम्रै देशका भ्रष्ट नेताहरूको जस्तै नक्कल झक्कल सिक्न थालेछ क्या हो? फतुरे, बरु आफ्नो काम गर, सिधा काम गर, पसिना बगा, मेहनतको फल मिठो हुन्छ भन्छन्। त्यसैले राम्रोसँग काम गर्ने गर, अब त्यो यस्तो काम नगर, बुझिस् नि?
बुझेँ दाजु बुझेँ, एकदम मजाले बुझेँ। अब दाजु अब यसरी पैसा कमाउन त यो भाग्यमा पनि लेख्नु पर्दो रहेछ के। अब फतुरेको भाग्य रहन्छ दाजु। उही हजुरले भने चाहिँ अब मेहनत गर्ने, पाखुरा बचाउने, अब त्यही गर्नु पर्ला। अब दाजु यस्ता काममा म लाग्दैन पछाडि।
बल्ल यो फतुरे लाइनमा आएको जस्तो छ है, बल्ल तेरो निधारमा घाम लाग्यो नि।
लाग्यो दाजु।
अब तँलाई कति भन्नु, अब आजभन्दा 2 साल अगाडि पनि हो दाजु तपाईँको कुरा सही हो, म त सुध्रेँ, अब म आफ्नै काम गर्छु, मेहनत गर्छु भन्थिस्। फेरि त्यो कुरा पनि जम्मै भुलेछस्, फेरि अहिले पनि त्यही बाटो समाएछस्। अनि कहिले सुध्रिने हो? अब त राम्रोसँग सुध्री बाबु, राम्रोसँग सुध्री, आफ्नै मेहनत गर, आफ्नै काम गर, अरूलाई ठगेर खाने राम्रो होइन, बुझिस् नि? अब तँलाई जति सम्झायो भने यस्तै हो, बरु कुकुर पुच्छर घुमेको हुन्छ नि त्यसलाई बरु ढुङ्ग्रोमा घुसाए 12 वर्षमा सिधा होला। खै त खै म त छाँट देख्दैन। अब मैले यति धेरै सम्झाउँदा सम्झाउँदै पनि अब बुझ्दैन सम्झिनुहोस् भने अब तँलाई म मेरै नियम कानुनले तँलाई आइडिया लिएर तँलाई ठुलो सजाय दिन्छु फेरि, बुझ्यौ नि?
मजाले बुझेँ दाजु, छर्लङ्गै बुझेँ, कोही घैँटैभित्र घाम लागे जस्तो। अनि के दाजु फेरि एउटा पीडा छ नि त यो फतुरे भाइलाई बुझ्नुहुन्छ नि। अब पैसा भन्ने कुरो त मेहनत नगरिकन आउँदैन, मलाई राम्रोसँग थाहा छ। र त्यहाँ पनि दाजु हल्का मेहनत त गर्नुपर्छ नि, जानु पर्यो, बुद्धि ख्याउनु पर्यो, अर्काको दिमागलाई चाहिँ मोडिफाई भन्छ नि दाजु, मोडिफाई गर्नु पर्यो। त्यति गरेर अलिअलि आउँछु कि भनेर गरेको। यी क्या फतुरे भयो दाजु। ल अब मैले बुझेँ राम्रोसँग, अब यस्तो काम गर्दिनँ दाजु।
ल ल ल ल, मेरो पनि काम छ घरमा, खेतला खोज्दै हिँडेको, खै गाउँभरि चारे कसैलाई भेट्टाइएन। अब तेरो भाउजू पनि माइत गएको, आउँदै आउँदैन, फोन पनि गर्दैन, तिहार अस्ति नै सकिएको, आउने कुरै छैन। ठिकै छ, मान्छे पाएन भने अब कसरी हुन्छ यताउति सामान सुमान गरेर राख्नु पर्ला नि। कोदो कोदो छ क्या कोदो, त्यसलाई गर्नुपर्ने छ।
ल ल ए
ल ल मलाई तेरो पनि काम होला, मेरो पनि काम छ है।
ल ल ल हुन्छ त दाजु, ल हस् हस् ल ल दाजु राम्रोसँग जानु होला है।
ल
अब के गर्नु, अब बुढाको अगाडि त ठ्याक्क पार्नै पर्यो, अब ठ्याक्क नपारे कता देलान् र मार्लान् कि भन्ने डर। अब यो फतुरेको यत्रो नानीबाट लागेको बानी कहाँ हट्छ र, पैसो कमाउने आइडिया त लाउनै पर्छ नि। बसेर खान कसैले दिँदैनन्, काम पाइँदैन, नेतालाई भ्रष्टाचार गर्दै ठिकै छ, जनता बेरोजगारी छन्। यी अहिले तिमीमाथि यो आर्थिक मन्दी लाएर यहाँ पैसो कसैसित छैन, पैसो कमाउने यतिको काम पाउँदा आएर खोक्छन् के खाने इसाङले दाजुले। अब जा फतुरे जा।
दाइ नमस्ते।
नमस्ते मैना बहिनी। होइन कताको साइड हो, पछ्यौरी सबकी मारी मारी लुकुर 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 मजाले खुब गम्किँदै हिँडेछ पो त।
के गम्केर हिँड्नु छ र दाइ? घर बस्दा बस्दा बोर लाग्यो। दिदी माइत जानुभएको अहिलेसम्म आउनु भएन, त्यही दिदीलाई भेटिन्छ कि भनेर यसो हिँडेँ कि।
होइन तिम्रो दिदी त्यो काली हाँडी भन्दा नि अझै काली छ नि, तिनी कहाँ गइन् र अनि अहिलेसम्म नआउने घर? है तेरि बर्बादै पार्छन् नि तिमीलाई एक्लै घर छोडेर।
तिहारमा माइत जानुभएको अहिलेसम्म आउनु भएको छैन, घर एक्लै कति बस्नु भनेर हावा खान निस्केँ कि।
ए भनेपछि तिम्रो त काली दिदी पनि माइत गएको अहिलेसम्म आएको छैनन्। अनि तिहार गएको त 3-4 दिन भइसक्यो। मेरो ठुली पनि त्यस्तै, तिहार आउनु कहिले कहिले एक महिना पहिले अगाडि माइत गएर बस्ने। तिम्रो त काली दिदी र मेरो त्यो भुन्टी डल्ली ठुली एउटै खाल्टोमा जाग्ने खालका रहेछन्। अब के गर्ने, यस्तै हो। अब तिम्रो दिदी पनि घरमा छैनन् रहेछ, मेरो पनि घरमा बुढी छैन। बरु आज त दुईजनाले यसो मेसो मिलाउनु पर्छ के कसो मैना।
दाइ नि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, एउटै गाउँको दिदी बहिनीलाई त त्यसो नभन्नु न।
हेर मैना, तिम्रो कुरै बुझ्दैन। हेर यो गाउँको सबै चेलीबेटीलाई मैले दिदी बहिनी भन्दै हिँडेँ भने त अनि के म जिन्दगीभरि कुमार बस्ने? केही नगर्ने, एक्लो बाँदर जस्तो भएर बस्ने? कुरो त त्यसो पो गर्नु थाल्यौ त तिमीले त।
तपाईँ कहाँ कुमार हुनुहुन्छ र दाइ? भाउजू हुनुहुन्छ त, अहिले पो माइत जानुभएको छ र तपाईँ एक्लै हुनुभएको त, भोलि त आइहाल्नुहुन्छ नि।
हेर मैना, तिमीलाई पो भन्न सजिलो छ त, बाहिरबाट सजिलो देखेछ। मेरो मनको दुःख पीडा कसले पो बुझ्छ र, कसलाई पो थाहा छ र। अब त्यो ठुली छैन मेरो श्रीमती, ऊ घरमा भएको नभएको एउटै हो, त्यत्रुकै छ, बच्चा जत्रो छ।
हेर्दै माया लाउने, के गर्ने? बरु म त त्यही रितालाई पो यसो भेट्नु पर्यो। सधैँ बाटोमा भेटिन्थे, आज त खै भेट्दै भेटेन। म त बरु त्यतैतिर जानु पर्यो।
हुन्छ दाइ, जानु त नि, यो कुरामा त म त सहमति छैन ल दाइ। ल गएँ।
ए कति पनि सहमति छैन होइन?
छैन।
ठिकै छ, आफूलाई आङ्लो फ्याट्ट कुनै रिता छिन्, तिनैसँग कुरा गर्छ, कुनैसँग कुरा मिलाउँछ।
तिमी र म जाउँ माया है टाढा नबसौँ है फेरैमा। तिमी अबे
बेला पर्यो रिताजी।